केही विषयहरूमा आफ्नो खुसी पनि व्यक्त गर्ने र केही विषय प्रश्न पनि पार्ने हिसाबले म यहाँ उभिएको छु। सभामुख महोदय, म खुसी केमा व्यक्त गर्न चाहिरहेको छु भने हाम्रो देशमा द्वन्द्व थियो। हामीले द्वन्द्वलाई सान्ती प्रक्रियामा परिणत गऱ्यौँ र सान्ती प्रक्रिया अगाडि बढ्यो। हामीले भन्दै आएका छौँ, यो सान्ती प्रक्रिया होमग्रोन हो। हामीले आफैले यस प्रक्रियालाई आफ्नै हिसाबले प्रारम्भ गरेका हौँ, आफ्नै हिसाबले अगाडि बढाएका हौँ। यो मौलिक छ र हाम्रो आफ्नै प्रयासबाट अगाडि बढेको छ। त्यही कारण हुन सक्दछ यो सफलतापूर्वक अगाडि बढेको छ। सान्ती प्रक्रियाका अन्य तमाम कुराहरू हामीले कहिले अलिक तीव्र वेगमा, कहिले अलिक धीमा गतिमा, तर सकारात्मक ढङ्गले समाधानमा पुर्याएका छौँ, समाधान हुँदै आएका छन् र दुनियाँका लागि एउटा नमुनाको रूपमा सान्ती प्रक्रिया, द्वन्द्वलाई व्यवस्थापन गर्ने प्रक्रिया, फेरि द्वन्द्व नहोस् भन्ने प्रक्रिया, त्यसलाई हामीले अगाडि बढाएका छौँ। द्वन्द्वको मेन स्ट्रिम मात्रै होइन, त्यसबाट अलग थलग भएर द्वन्द्वका नीति र अभ्यासहरू जारी राखिरहेका समूह वा पृथकताको सोच बोकेका समूह जस्ता अनेक समूहहरूलाई हामीले शान्ति र लोकतन्त्रको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइसकेका छौँ। एउटा चिज तैपनि बाँकी थियो, टीआरसी भन्ने सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी विषय। यी विषयहरू टुङ्गो लगाउनु पर्ने थियो र यी विषय एउटै शब्दभित्र टीआरसी अथवा सत्य निरूपण तथा मेलमिलाप भित्र यी दुईटै विषय समेटिने विषय हुन्। यस सम्बन्धमा हामीले अलिक ढिलै गरेर 63 सालको सुरुमा सान्ती प्रक्रिया हामीले यद्यपि 12 बुँदेदेखि गर्ने हो भने 52 सालबाटै हामीले सान्ती प्रक्रियालाई अगाडि बढाएका हौँ, तर पनि त्यसको युद्ध विराम गरेर सान्ती प्रक्रिया अगाडि बढाएको 63को सुरुवातबाट। त्यसयता 18 वर्ष बितिसकेका छन्। त यी 18 वर्षहरूमा हामीले द्वन्द्व व्यवस्थापनको सन्दर्भमा, सान्ती प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। तर पनि सत्य निरूपण तथा मेलमिलाप जस्तो अन्तिम विषय टुङ्गो लागेको थिएन। यस सम्बन्धमा हामीले 71 सालमा ऐन बनायौँ, त्यसको कार्यान्वयन गर्न खोज्यौँ, तर त्यसको कतिपय ऐनका कमी कमजोरीले होला, कतिपय व्यवहारिक कमजोरीले होला, तर बढी ऐनका कमजोरीले नै हुन सक्दछ। त्यसकारण हामीले ऐन संशोधन गर्ने प्रक्रिया अगाडि बढायौँ। त्यस सम्बन्धमा काफी प्रोग्रेस भएर पनि केही बुँदाहरू, केही विषयहरू अल्झिएका थिए र ती विषयहरू जेलिएका थिए, तिनको गाँठो फुकाउने भन्छ नि, त्यो गाँठो फुकाउन जरुरी थियो। अहिले संसदीय समितिबाट त्यस सम्बन्धी सर्वसम्मतिले सिफारिस आइसकेको हामीलाई थाहा छ। हिजो संसदमा त्यो पेश पनि भइसकेको छ। आज पेश हुन्छ क्या हो, हिजो पेश भयो। आज त्यस सम्बन्धमा बहस गर्ने र त्यसलाई पारित गर्ने त्यो काम पनि हुनेछ। अथवा हामीले पीडित मैत्री कुनै करकापमा नपरिकन सहमतिको साथ यस दस्तावेजलाई अगाडि बढाएका छौँ, यो कानुनको रूपमा अगाडि बढाएका छौँ र प्रतिनिधि सभाले आज पास गर्ला र केही दिनभित्र राष्ट्रिय सभाले पनि पास गर्नेछ। यो हामी सबैका लागि, शान्तिका पक्षधर हामी सबै छौँ र हामी सबै शान्तिका पक्षधरहरूका लागि यो खुसीको विषय छ। र यो ऐन बनिसकेपछि हामी यस अन्तर्गत आयोगहरू निर्माण गर्नेछौँ र आयोगलाई काम गर्न एक त यस कानुनले अनुकूलता प्रदान गरेको छ, अर्को सरकारको तर्फबाट म भन्न चाहन्छु सहमतिका साथ नै ती आयोगहरू पनि बन्नेछन्, प्रभावकारी आयोग बन्नेछ र त्यसलाई सरकारको तर्फबाट पुराका पुरा सहयोग हुन्छ र मैले विश्वास लिएको छु सबै राजनीतिक दलहरूको तर्फबाट पनि सत्यनिरूपण तथा मेलमिलाप आयोग र त्यसै गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी यी दुईटै प्रश्नमा सही निष्कर्षका साथ हामी छोटो अवधिभित्र नेपालमा द्वन्द्वको अन्तिम किस्ता पनि व्यवस्थापन भइसक्यो भन्ने सन्देश दुनियाँलाई हामी दिन सफल हुनेछौँ। यसकारण मैले आफ्नो खुसी व्यक्त गर्न खोजेको हुँ भनेको छु। मैले 2018मा संयुक्त राष्ट्रसङ्घमा बोल्दा मलाई यति 24सम्म यो प्रक्रिया पुग्ला जस्तो लागेको थिएन। त्यसबेला हामीले यसलाई छिटै समाधान गर्न सक्छौँ भन्ने ठानेका थियौँ र मैले संयुक्त राष्ट्रसङ्घको महासभामा पनि भन्दा यो हाम्रो आफ्नै होमग्रोन भनेर आफ्नै ठाउँमा हाम्रो आफ्नै उपजको रूपमा यस सान्ती प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ, सफलता साथ अगाडि बढाएका छौँ र निष्कर्षमा पनि पुर्याउँछौँ भन्ने विश्वका अगाडि पनि बोलेको थिएँ। अब त्यो दिन साकार पार्ने सन्दर्भमा हामीले सहमतिका साथ एउटा कानुनको निर्माण समितिबाट सहमतिका साथ आइसकेपछि, जहाँ सबै पक्षको प्रतिनिधित्व छ त्यहाँ सहमतिका साथ आइसकेपछि अब यहाँ विचारहरू तत्सम्बन्धमा छलफलमा सहभागी हुनुहुनेछ, राख्नुहुनेछ र अरू स्वतन्त्र सांसद मान्यज्यूहरूले पनि राख्नुहुनेछ। र हामी यस सन्दर्भमा एउटा दृष्टान्त योग्य सफलता प्राप्त गर्दैछौँ। यति राम्ररी केही देशहरूमा मात्रै यति राम्ररी सान्ती प्रक्रिया सफल भएको होला, हामीले त्यसरी सान्ती प्रक्रिया सफल गरेका छौँ। केही देशहरूमा अलिक सुन्दर ढङ्गले भएको छ, केही देशहरूमा प्रक्रिया लम्बिरहेको छ। जहाँ राम्रा कुराहरू भएका छन्, राम्रो छिटो र सही ढङ्गले समस्याको समाधान भएको छ, ती हाम्रा निम्ति पनि अनुसरणीय हुन सक्दछन् र हाम्रो राम्रो व्यवहारले दुनियाँमा द्वन्द्वको अन्त्य गर्न र शान्ति स्थापना गर्न र शान्तिलाई दिगो ढङ्गले कायम राख्न हाम्रा सफलताहरू उपयोगी हुनेछन् भन्ने कुनै दुविधा हुन जरुरी छैन। हामी लोकतान्त्रिक प्रणालीमा छौँ। लोकतन्त्र मुख्य कुरा हो। समाजको व्यवस्थापन, राज्यको सञ्चालन, राज्यको परिचालन, राज्य शक्तिको परिचालन, राज्यको कोषको परिचालन वा राज्य व्यवस्थाका सम्पूर्ण अवयवहरूको कसरी परिचालन गर्ने भन्दा हामीले लोकतान्त्रिक बाटो लिएका छौँ। यस लोकतान्त्रिक बाटोमा कुनै दुविधा हामी कसैलाई छैन भन्ने मलाई लाग्छ। लोकतन्त्र एउटा प्रतिस्पर्धात्मक प्रणाली हो। प्रतिस्पर्धा, लोकतन्त्रमा प्रतिस्पर्धा अस्वस्थ होइन, स्वस्थ प्रतिस्पर्धा हुन्छ। अस्वस्थ प्रतिस्पर्धालाई लोकतन्त्र भनिँदैन। अस्वस्थ होइन, स्वस्थ प्रतिस्पर्धा। मैले सदैव स्वस्थ प्रतिस्पर्धामा जोड दिने गरेको छु। प्रतिस्पर्धी व्यवस्था, बहुदलीय व्यवस्था हाम्रो रोजाइ हो। हामीले छानेर, खुसीले रोजेर प्रतिस्पर्धात्मक प्रणाली अपनाएका छौँ।
करखाप होइन। हामीले लडेर, सङ्घर्ष गरेर, बलिदान दिएर यो प्रणाली ल्याएका छौँ। यो समाजलाई सुव्यवस्थित गर्ने, राज्य सञ्चालन लोकतान्त्रिक ढङ्गले हुने, समाज सञ्चालन लोकतान्त्रिक ढङ्गले हुने र समाज एउटा लोकतन्त्रलाई आफ्नो जीवन पद्धति मानेर सरकार र समाज चल्ने प्रणाली, त्यसलाई व्यवहारिक रूपमा हामी सही प्रयोग र सफलतातर्फको यात्राका निम्ति प्रयोग गरिरहेका छौँ। र म भन्न चाहन्छु, सरकार लोकतान्त्रिक प्रणाली, लोकतन्त्रका मूल्य मान्यताहरू, देश र जनतालाई सर्वोपरि राखेर, देश र जनताका हितहरूप्रति समर्पित भएर लोकतन्त्रका मूल्य मान्यताहरूलाई जीवन पद्धतिको रूपमा अवलम्बन गरेर सुशासनका निम्ति भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्ने, त्यो आजै अन्त्य भइ नहाल्ला, तर अन्त्य गर्ने दिशामा नियन्त्रण गर्दै हामी जाने प्रतिबद्धतामा कुनै कमी रहने छैन। म फेरि पनि भन्न चाहन्छु, लोकतन्त्रको प्रणाली र यो प्रणालीको रक्षाका निम्ति कुनै प्रकारको कमी रहँदैन। र लोकतन्त्र के हो, लोकतान्त्रिक प्रणालीलाई कसरी परिभाषित गर्ने र कसरी कार्यान्वयन गर्ने भन्ने व्यवस्था गर्न बनेको संविधान, त्यो संविधानको रक्षा र परिपालनामा सरकारको तर्फबाट कुनै कमी रहँदैन। त्यो पनि म स्पष्ट गर्न चाहन्छु। मैले सोचेको छु, मैले ठानेको छु, मैले विश्वास लिएको छु, हामी कसैको पनि त्यसमा मतमतान्तर छैन भन्ने म ठान्छु। कसैको पनि लोकतान्त्रिक प्रणालीमा मतमतान्तर अवश्य छैन। त्यसको रक्षाको सम्बन्धमा मतमतान्तर अवश्य छैन। लोकतन्त्रलाई जीवन पद्धतिको रूपमा स्थापित गर्ने, अपनाउने र सफलतातर्फ अगाडि बढाउने कुरामा कसैको फरक विचार छैन, फरक व्यवहार हुँदैन भन्ने मैले विश्वास लिएको छु। त्यसरी हामी अगाडि बढ्नेछौँ। अहिले केही केही प्रवृत्तिहरू देखा पर्न खोजेका छन् लोकतन्त्रका विरुद्धमा, अथवा हामीले रोजेर ल्याएर स्थापित गरेको, सङ्घर्ष गरेर बलिदान दिएर छानेको यस प्रणालीका विरुद्ध गन्तव्य के हो भन्ने स्पष्ट नगरिकन केही प्रवृत्तिहरू कहाँ पुग्ने भन्ने कुरा थाहा छैन, के बनाउने भन्ने कुरा थाहा छैन, तर प्रणालीभन्दा बाहिरका प्रवृत्तिहरू सामाजिक मर्यादा, सभ्यता, शिष्टताका सीमाहरूलाई, सामाजिक बन्धनहरू जो अदृश्य हुने गर्छन्, सामाजिक बन्धन, नैतिकताका बन्धन, इमानका बन्धन, यस्ता कुराहरूको वास्ता नगरेर चल्ने खालका केही प्रवृत्तिहरू प्रकट भएका छन्। यसप्रति हामी सजग रहनु पर्छ भन्नुको अर्थ यस्तो प्रवृत्तिबाट कसरी देशलाई मुक्त गर्ने, यसका निम्ति विभिन्न ढङ्गले भट्काउन खोजिएको छ, समाजलाई भड्काउन खोजिएको छ। केही कमी कमजोरीहरू होलान्, केही वाञ्छित उपलब्धिहरू हासिल नभएका होलान्, ती विषयलाई अतिरञ्जनाका साथ प्रस्तुत गरेर प्रणालीकै विरुद्ध जाने खालका अभिव्यक्तिहरू प्रकट भएको देखिन्छ। त्यस सन्दर्भमा म भन्न चाहन्छु, सिँगै सदनलाई म आश्वस्त पार्न चाहन्छु र देशलाई नै म भन्न चाहन्छु, सरकार यस मामलामा सजग छ। हामी लोकतन्त्रका लागि लडेका हौँ, लोकतन्त्रका लागि बलिदान दिएका हौँ। बलिदान ख्याल ख्याल कुरा होइन, सङ्घर्ष त्याग ख्याल ख्याल कुरा होइन, कठिन कुरा हो। हामी कठिन बाटो हिँडेर, कठिन सङ्घर्ष गरेर यो प्रणाली स्थापना गरेका हौँ। धेरै जनताको रगत बगेको छ, एकजना दुईजनाको होइन, धेरै जनताको रगत बगेको छ। मानिसका आयुका आयु गएका छन्। म यहाँ स्मरण गर्न चाहन्छु, कोही नेताहरू निर्वासनमै बस्नु पर्यो, निर्वासनमै मर्नु पर्यो, निर्वासनबाट निर्वासनमै देशको बारेमा सङ्घर्ष गर्दा गर्दै, चिन्तन गर्दा गर्दै, प्रयास गर्दा गर्दै निधन भएर शव समेत आफ्नो देशभित्र ल्याउन दिएन देशभक्तहरूलाई। त्यो दिन हामीले बेहोरेका छौँ। निर्वाचित प्रधानमन्त्री अकारण जेल गएर बस्नु परेका दिनहरू हामीले याद गरेका छौँ। निर्वाचित सरकार बलजफ्ती अपदस्थ गरिएका दिनहरू हामीले देखेका छौँ। पुग्यो कहाँ त? अलिक समय निरङ्कुशतामा पुग्यो, फेरि पुग्छ कहाँ, फर्किन्छ कहाँ भन्दा फेरि त लोकतन्त्रमै फर्किने हो। त्यत्रो बलिदान भयो, त्यत्रो जनताले दुःख पाए, त्यत्रो मान्छे मारिए, त्यत्रो दुःख कष्ट भयो, धेरै अङ्गभङ्ग, धेरै मारिए, धेरैका परिवार छिन्न भिन्न भए। त्यो सबैको एकछिनको नतिजा त अधिनायकवादले जिते जस्तो देखियो होला, तर यो दीर्घकालीन हुँदैन, टिकाउ हुँदैन, दिगो हुँदैन। दिगो भनेको लोकतन्त्र मात्रै हो, टिकाउ भनेको लोकतन्त्र मात्रै हो। त्यसर्थ यो लोकतन्त्र, लोकतान्त्रिक प्रणाली र यसलाई व्यवस्थित गर्नका निम्ति नेपाली जनताले सबै क्षेत्रको प्रतिनिधित्व गरेर बनाएको, सबै क्षेत्रको प्रतिनिधित्व यति समावेशी, त्यो समावेशितालाई ध्यानमा राखेर हामीले 601 जनाको संविधान सभा बनाएका थियौँ। एउटा संविधान सभा 4 वर्षको कार्यकालमा असफल भएपछि विभिन्न जटिलताहरूका बीचबाट फेरि हामीले अत्यन्तै सावधानीका साथ अर्को संविधान सभाको निर्वाचन गरायौँ, अर्को संविधान सभा गठन गऱ्यौँ र अर्को संविधान सभाले संविधान बनाएर छोड्यो। संविधान संशोधनका कुरा कहिले कहिले उठ्छन्। अहिलेको सरकार, अहिलेको सत्तापक्षले पनि संविधान संशोधन जरुरी छ भनेको छ। म एस्योर गर्न चाहन्छु, ढुक्क पार्न चाहन्छु साथीहरूलाई, यसको अर्थ प्रतिगमन गर्छ भनेर कसरी सोच्न सकिन्छ? हामीले प्रतिगमन गर्छौँ भनेर जुन प्रतिज्ञा गरेर, जुन शपथ लिएर, जेका लागि सङ्घर्ष गरेर, जेका लागि दुःख कष्ट भोगेर, जे जस्ता दुःख कष्टहरूबाट हामी यस परिणाममा आएका छौँ, जनप्रतिनिधि भएका छौँ। जनप्रतिनिधि हुँदा हामीले शपथ ग्रहण गरेका छौँ, शपथ लिएका छौँ। बाचा बन्धन सानो कुरा होइन त्यो बाचा बन्धन, र हामीले लिखत सिग्नेचर पनि गरेका छौँ त्यहाँ। यो हस्ताक्षरको बन्धन, लिखतको बन्धन, यी साना कुरा होइन। अनि लोकतान्त्रिक प्रणाली मासेर जाने कहाँ? तानाशाहीमाथि विश्वास गर्थ्यौँ हामी भने राणा शासनका विरुद्ध कसरी लड्न सक्थ्यौँ? तानाशाहीले जित्छ, तानाशाही ठिक छ भन्ने विश्वास लिएर त्यसकै विरुद्ध कसरी लड्न सकिन्छ? अधिनायकवाद ठिक छ, अधिनायकवादले नै जित्छ भनेर त्यसैका विरुद्ध कसरी लड्न सकिन्छ? हामी त अधिनायकवादका विरुद्ध लडेर आएका हौँ, त्यसमाथि त विश्वास छैन नि हाम्रो। अधिनायकवादमाथि, तानाशाहीमाथि हाम्रो विश्वास हुँदैन, त्यसकारण त्यसका विरुद्ध हामी लड्यौँ। हाम्रो विश्वास डेमोक्रेसीमाथि छ, त्यसकारण डेमोक्रेसीका लागि लड्यौँ हामी, लोकतन्त्रका लागि लडेका, त्यसमाथि विश्वास भएर। विश्वास नभइकन ज्यान दिन सकिँदैन, विश्वास नभई टाउको थाप्न सकिँदैन, विश्वास नभई छाती थाप्न सकिँदैन, विश्वास नभई गर्दन थाप्न सकिँदैन। त्यो विश्वासका साथ हामी उभिएका हौँ यसमा। तसर्थ म फेरि पनि भन्न चाहन्छु, संविधान असंशोधनीय दस्तावेज होइन, संशोधनीय दस्तावेज हो। संशोधन लोकतन्त्रका मूल्य मान्यतालाई अझ बढी सुदृढ गर्न, अझ बढी व्यवहारिक बनाउन, अझ बढी उजिल्याउन र त्यसलाई प्रभावकारी बनाउनका लागि समयानुकूल गर्न, सुशासन र विकासका कामहरूलाई जनतालाई दिने डेलिभरी, सेवा सुविधा उपलब्ध गराउने सन्दर्भमा जुन कुरा बढी, जुन कामले बढी उपयोगी बनाउन सकिन्छ, ती धाराहरू उपधाराहरू केही फेरबदल गर्न नसकिने कुरा होइन। अब अर्को कुरा, संविधान संशोधन गर्न सकिन्छ भन्नुको अर्थ हामीलाई जे मन लागेको छ त्यही गर्छौँ भन्ने होइन।
संविधान चाहिएको देशका लागि हो, संविधान चाहिएको जनताका लागि हो, संविधान चाहिएको सुशासन र विकासका लागि हो, संविधान चाहिएको जनतालाई कसरी उनको जीवनमा कसरी सकारात्मक परिवर्तन अझ बढी ल्याउन सकिन्छ त्यसका लागि हो। त्यसकारण त्यस विपरीतको संविधान संशोधन कसरी हुन सक्छ? हामी तयार छौँ र त्यसका लागि? म त तयार छैन। देशका विरुद्ध, जनताका विरुद्ध, विकासका विरुद्ध, सुशासनका विरुद्ध समावेशिता मास्ने गरी हामीले अहिले गरेका आधारभूत प्रस्तावनाहरू, संविधानका आधारभूत मूल्य मान्यताहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने गरी यहाँनिर लोकतन्त्र भन्ने शब्द छ, हो यो शब्द अत्यन्त महत्त्वपूर्ण छ। यसका अवयवहरू हुन् सङ्घीयता र गणतन्त्र। लोकतन्त्रलाई यथार्थमा लोकतन्त्र बनाउन ती कुराहरू आवश्यक छन् भनेर संविधानले व्यवस्था गरे हो। त्यस कुरामा हामी अडिग छौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। जहाँनिर विकासका लागि बाधा हुन्छ, जहाँ जनतालाई सेवा डेलिभर गर्न बाधा हुन्छ या समयानुकूल ढङ्गले अनुभवका आधारमा केही कुराहरूमा परिमार्जन गर्नुपर्छ भने त्यो परामर्शका साथ, छलफलका साथ, सहमतिका साथ गरिनेछ। यसै पनि दुई तिहाई त यसै पनि चाहिन्छ संविधान संशोधन गर्न, तर जसो तसो दुई तिहाई पुर्याउँ भन्ने होइन। संविधानको सर्वस्वीकार्यताका पक्षहरूलाई ध्यानमा राखेर संविधानलाई स्वीकार्यता र अस्वीकार्यताको रेखामा विभाजन गर्ने गरी होइन, सर्वस्वीकार्यता बनाउने प्रयास। त्यस अन्तर्गत संविधान पनि संशोधन हुन सक्छ र गर्नुपर्छ समयानुकूल भनिएको। यसका लागि राजनीतिक दलहरूका बीचमा, जनस्तरमा, संविधानविदहरूका बीचमा छलफल गर्न जरुरी छ। यसमा हामी विभिन्न आफ्ना अनुभवहरू हेर्छौँ र त्यस्ता अनुभवहरूका ठाउँमा अरू देशहरूले कस्तो गरेका छन् त त्यो कुरालाई पनि हेर्छौँ। तर अरूको नकल होइन, कहीँको पनि नकल होइन। हाम्रो आवश्यकता अनुसार हामी संविधान निर्माण हामीले गरेका हौँ, बडो कठिन स्थितिमा निर्माण गरेका हौँ, त्यो कुरा हामी सम्झिरहेका छौँ। र त्यसै गरेर संविधान संशोधन गर्दा संविधानप्रति कसै कसैलाई माया लागेको, कसैलाई माया नलागेको छँदै छैन। यसमा कुनै भ्रम राख्नुपर्ने आवश्यकतै छैन। हामी सबै मिलेर संविधान बनाएका हौँ, फेरि पनि मिलेर संविधान कार्यान्वयन गर्छौँ, त्यसलाई परिमार्जन गर्छौँ। अरू समाजमा एक प्रकारको सामाजिक मूल्य मान्यताकै बरखिलाफ हुने गरी केही यस्ता ट्रेन्डहरू चलेका छन्, ती ट्रेन्डहरूलाई रोक्न पर्दछ। र हामी यस गरिमामय संसदका माननीय सदस्य सांसदज्यूहरूले देशलाई लिड गर्नुपर्दछ कि बोल्ने कसरी, सामाजिक मूल्य मान्यता मर्यादा कायम गर्ने कसरी, यस सन्दर्भमा हामीले समाजलाई गाइड गर्नुपर्छ। अनि हामी गाइड नगर्ने, हामीले नै अरू ढङ्गले फरक ढङ्गले बोल्ने हो भने अरूलाई हामीले कुनै आलोचना गर्ने पनि ठाउँ रहँदैन, सुझाव दिने पनि ठाउँ रहँदैन। त्यसकारण हामीले आफूलाई सभ्यता, शिष्टता, मर्यादाको सन्दर्भमा पनि आफूलाई नमुनाको रूपमा प्रस्तुत गर्न सक्नुपर्दछ। र यसरी हामी एउटा पारदर्शी, समावेशी, सुदृढ, सामाजिक न्याय र समानता सहितको अनुशासित, सुशासनयुक्त र समृद्ध समाज निर्माण गर्न सक्दछौँ। र मैले विश्वास लिएको छु यसै बाटोबाट हामी नेपाललाई समृद्ध बनाउन सक्दछौँ र तमाम नेपाली जनतालाई सुखी बनाउन सक्दछौँ। समृद्धिका प्यारामिटरहरू, सुखका प्यारामिटरहरू यी सबै हामी पुरा गर्न सक्दछौँ। यस उद्देश्यका लागि यसै सन्दर्भमा आज जुन विधेयक यहाँ प्रस्तुत हुँदैछ र हामी पारित गर्नेवाला छौँ र केही दिनभित्र यसलाई सम्पूर्ण रूपमा पारित गरेर अगाडि बढ्नेछौँ। यसमा हामी सबैको सहमति रहनेछ मैले विश्वास गरेको छु, रहोस् भन्ने चाहना गर्दछु र यसलाई यो सकारात्मक दिशामा देशलाई अगाडि बढाउने सन्दर्भमा यो पनि एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब धेरै समय टाढा जाँदैन, 10 दिनभित्र कमसेकम 10 दिनको आसपासमा हामी यस ऐनलाई पारित नै गरिसक्छौँ। अरू ऐनहरूलाई पनि क्रमशः छिटो पारित गर्ने यस दिशामा सरकारले सोचिरहेको कुरा म।
2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता हस्ताक्षरपछि 10 वर्ष लामो सशस्त्र द्वन्द्वको अन्त्य भएको कुरा सबैलाई अवगत नै छ। बृहत शान्ति सम्झौता अनुसार द्वन्द्व पीडितहरूलाई न्याय दिलाउने परिपूर्णको व्यवस्था एवं सम्मानित अदालतको आदेश समेतलाई मध्यनजर राखी शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न आवश्यक थियो र शान्ति सम्झौता पछिको 18 वर्षको अवधिमा नेपालले सशस्त्र द्वन्द्वको अन्त्य, हात हतियारको व्यवस्थापन, सेना समायोजन, संविधान सभाको निर्वाचन र संविधान सभाबाट संविधान जारी, संविधानको कार्यान्वयन गर्दै नेपालले मौलिक शैलीमा मुलुकलाई शान्तिको बाटोमा डोर्याउन सफल पनि भयो। तर शान्ति प्रक्रियाका बाँकी कार्य पुरा गर्न नसक्दा अन्यलता एवं पीडितको न्याय पाउने अधिकार कुण्ठित भएको थियो। उक्त जटिल कामलाई नेपाली राजनीतिक दलहरूले आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सन्देश प्रवाह गर्न वर्तमान सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा भएको राष्ट्रिय सहमतिले सिद्ध गरेको छ। नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वका लागि पनि उदाहरणीय र अनुकरणीय रहेको छ। संसदमा प्रस्तुत विधेयकले सङ्क्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको छ। सत्यको अन्वेषण गर्ने, न्याय गर्ने, पीडितलाई परिपूर्ण गर्ने र द्वन्द्वको पुनरावृत्ति हुन नहुने अवस्थालाई सुनिश्चित गर्न व्यवस्था विधेयकले गरेको छ। यो विधेयक सङ्क्रमणकालीन न्यायको मान्यतामा आधारित हाम्रो प्रचलित कानुन र सर्वोच्च अदालतको फैसला अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको छ। सशस्त्र द्वन्द्वको बेला भएका घटनाहरूले नेपाली समाजमा पीडा दिएको छ। घटनाहरूले नेपाली समाजलाई पीडा दिएको छ। लामो समयदेखि द्वन्द्व पीडितहरू न्यायको खोजीमा बसेका छन्। उचित परिपूर्ण हुन नसकेको अवस्था कारण पीडित स्वयं र परिवारजनले थप पीडा बेहोर्नु परेको छ। यो विधेयक कानुन बने पश्चात द्वन्द्वका सबै पीडितहरूलाई न्यायको अनुभूति गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। सम्मान्य सभामुख महोदय, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा पुग्दै गर्दा हामीलाई अन्तर्राष्ट्रिय समुदायले नजिकबाट निहालिरहेको छ। यस विधेयकले सत्यको अन्वेषण गर्ने, पीडितलाई न्यायको अनुभूति र परिपूर्ण दिलाउने व्यवस्था गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनहरूलाई समेत ध्यानमा राख्दै शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषय निष्कर्षमा पुगेको छ। यस विधेयकलाई अन्तर्राष्ट्रिय समुदाय, सरोकारवाला पक्षले पनि स्वागत गर्ने हाम्रो विश्वास छ। हामीले समग्रमा शान्ति प्रक्रियामा रहेका शान्ति प्रक्रियाको बाँकी रहेको अध्यायलाई विश्वसनीय प्रक्रियाबाट पुरा गर्न काममा लागेका छौँ। त्यसमा आज हामी सबै राजनीतिक शक्ति, सरोकारवाला पक्षहरू एक स्वरमा सर्वसम्मतिबाट साथ उपस्थित भएका छौँ। यो आफैमा एउटा ऐतिहासिक उपलब्धिको घडी हो। सभामुख महोदय, शान्ति प्रक्रियाको बाँकी रहेको काम सङ्क्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्न कानुनका साथै सक्षम न्याय आयोगहरूको गठन गर्न यो उत्तिकै आवश्यकता छ। अब हामीले एकअर्कालाई शङ्का आरोपित गर्ने भन्दा पनि बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोगका प्रभावकारी छनौट र प्रभावशाली कार्यप्रणाली सजग हुने कार्यप्रणालीप्रति सजग हुन आवश्यक छ। यो प्रक्रियाको सहज अवतरण आयोगको प्रभावकारितामा निर्भर रहने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आउनुहोस्, इतिहासले मुलुकलाई सुम्पेको यो कार्यभार पुरा गरौँ। मुलुकलाई अप्ठ्यारो पर्दा राजनीतिक दलहरू एक ठाउँमा उभिएर समाधान दिने नेपालीले विशिष्ट शैली अपनाउने गरेको छ। सङ्क्रमणकालीन न्याय निरूपण र शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न पनि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएका छौँ। म सबै द्वन्द्व पीडितहरू, सबै राजनीतिक दल, नागरिक समाज, सञ्चार जगत, सरोकारवाला र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शान्ति प्रक्रियाका बाँकी रहेका काम सङ्क्रमणकालीन न्यायको विषयलाई निष्कर्षमा पुर्याउन सहयोगका लागि अपिल गर्दछु। साथै अन्तर्राष्ट्रिय मित्रहरूलाई पनि सहयोगका लागि हार्दिक आग्रह गर्दछु। हामीले राम्रो संविधान बनाएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अवलम्बन गरेका छौँ। यो संविधानले समावेशितामा विशेष जोड दिएको छ। यो संविधान र व्यवस्था लाखौँ नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको हो। हामी सबै दलहरू मिलेर यो व्यवस्था ल्याएका हौँ। त्यसको सही कार्यान्वयन, संरक्षण, सुदृढ गर्नु पनि हामी सबैको दायित्व हो। यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अब मान्य सदस्य पुष्पकमल दाहाल प्रचण्डलाई म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको शान्ति प्रक्रियाको इतिहासमा आजको दिन पक्कै पनि दूरगामी महत्त्वको ऐतिहासिक दिन हुँदैछ। म यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्तिको निम्ति, स्थिरता र विकासको निम्ति आफ्नो प्राण आहुति गर्ने ती हजारौँ शहीदहरू जो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति र उत्पीडित वर्ग समुदायको आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण बेपत्ता हुने घाइते अपाङ्ग सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र ती महान शहीदहरूका आदरणीय परिवारजनहरूप्रति पनि म यस अवसरमा हार्दिक अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस वर्ष अविरल वर्षा र बाढी पहिरोका कारण ज्यान गुमाउने ठुलो सङ्ख्याका नागरिकहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। चाहे त्यो बाढी पहिरोमा होस् या हवाई दुर्घटनामा या बस दुर्घटनामा सयौँको सङ्ख्यामा नेपाली नागरिकहरूको ज्यान गएको छ, धनजनको क्षति भएको छ, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। शान्ति प्रक्रियाको अभिन्न अङ्गका रूपमा सङ्क्रमणकालीन न्याय सम्बन्धी राजनीतिक सहमति अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको विधेयक आज सम्मानित सदनले अनुमोदन, यस सदनले अनुमोदन गरेको छ। यो सहमतिसँगै सान्ती प्रक्रियाले पूर्णता पाउनेछ भन्ने विश्वास व्यक्त गर्न सकिन्छ र हजारौं शहीदहरूको सपना पूरा हुने विश्वास पनि आज पैदा भएको छ। सान्ती प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको छ र अब हामीलाई परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको एउटा महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो हामीले प्राप्त गरेका छौँ भन्ने मलाई लाग्दछ। सान्ती प्रक्रियालाई आजको दिनसम्म ल्याइ पुर्याउन थुप्रै पात्रहरूले अथक प्रयास गर्नुभएको छ। म यस अवसरमा ती सबै पात्रहरू, राजनीतिक दल र यसमा योगदान गर्ने नागरिक समाज, विज्ञ बुद्धिजीवी सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हामी सबैको साझा प्रयासले नै हामी आज यो ठाउँमा आइपुगेका छौँ र ती सबैप्रति म आभारसहित धन्यवाद भन्न चाहन्छु। पुनः आज सान्ती प्रक्रियाका बाँकी कार्यभारसँग अत्यन्तै महत्त्वपूर्ण यो विधेयक पारित भइरहँदा म नेपाली कङ्ग्रेसका तात्कालीन सभापति गिरिजाप्रसाद कोइरालालाई पनि एकपटक फेरि सम्झिन चाहन्छु। मैले 62 सालमा सान्ती प्रक्रियाको पहल गर्दै गर्दा सात दलीय गठबन्धन एवं नेपाली कङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला मेरो साझेदारको रूपमा हुनुहुन्थ्यो र सामाजिक न्याय सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने सन्दर्भमा हामीले सान्ती प्रक्रियाका धेरै विषयमा मिलेर काम गरेको कुरा पनि म स्मरण गर्न चाहन्छु। अस्पतालको अन्तिम भेटमा उहाँले आफूपछि सान्ती प्रक्रियाको सम्पूर्ण जिम्मेवारी मेरो काँधमा रहेको बताउनु भएको कुरा पनि आज म एकचोटि फेरि स्मरण गर्न चाहन्छु। आज उहाँ हामी माझ हुनुहुन्न, तर उहाँले सुम्पिएको जिम्मेवारी आज सबै राजनीतिक दलबीचको सहमतिसँगै पुरा भएको छ। यद्यपि यो कार्यान्वयनको जटिलता भने अझै पनि छ भन्ने म ठान्दछु। नेपालको सान्ती प्रक्रिया तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले 61 सालको अन्ततिरबाट सुरु गरेको थियो। तात्कालीन राजा ज्ञानेन्द्रले 61 माघमा निर्वाचित सरकारलाई अपदस्थ गरेर शक्ति हत्याएपछि, हामीले त्यो अधिनायकवादी कदमलाई शान्ति स्थापनाको अवसरको रूपमा सदुपयोग गर्ने निर्णय गर्यौं। माघ 61मा सेनाको सहयोगमा ज्ञानेन्द्रले मूलधारका दलहरूलाई समेत प्रतिबन्ध लगाएपछि मात्र सात दलीय गठबन्धन माओवादी पार्टीसँग सहकार्य गर्न तयार हुने वातावरण बनेको ऐतिहासिक तथ्य हामी सबैलाई थाहा छ। यस अर्थमा माओवादी पार्टी नै नेपालको सान्ती प्रक्रियाको प्रारम्भिक आरम्भकर्ता हो भन्न दुविधा मान्नुपर्ने कहीँ ठाउँ छ भन्ने मलाई लाग्दैन। तत्कालै हामीले मूलधारका राजनीतिक दलहरूको सात दलीय गठबन्धनसँग वार्तालाई घनीभूत बनायौँ। प्रारम्भिक चरणमा ती वार्ताको संयोजन र सक्रियता देखाउनु हुने कतिपय राजनीतिक व्यक्तित्वहरूलाई समेत म यस अवसरमा विशेष रूपले स्मरण गर्न चाहन्छु। यसमा मुख्यतः तात्कालीन नेकपा एमालेका महासचिव कमरेड माधव कुमार नेपाल, जोसँग मेरो शान्तिका निम्ति विभिन्न समयमा र विभिन्न क्षेत्रमा विभिन्न भूगोलमा भूमिगत रूपले पटक पटक भएका छलफलले सहजीकरणको वातावरण गर्यो। म यस अवसरमा त्यसलाई पनि विशेष रूपले स्मरण गर्न चाहन्छु। घनीभूत छलफल हुँदै जाँदा हामीले सात दलीय गठबन्धनलाई एक नयाँ र पूर्ण लोकतान्त्रिक संविधान लेखनका लागि संविधान सभाको आवश्यकताबारे सहमतिमा ल्याउन सफल भयौँ भन्ने मेरो विश्वास छ र यो सहमति नै नेपालको सान्ती प्रक्रियाको मुख्य आधारशिला हो। र यो सहमति नै कुनै बेला परस्पर विरोधी र एक अर्कालाई सम्पूर्ण रूपले पराजित गर्न चाहने राजनीतिक शक्तिहरू राजतन्त्रका विरुद्ध एउटै थलोमा उभिएर आन्दोलनमा जाने यस्तो उदाहरण विश्वमा विरलै देख्न पाइन्छ। नेपालमा जनयुद्धको नेतृत्व गरिरहेको पार्टी र जनआन्दोलनको, शान्तिपूर्ण जनआन्दोलनको नेतृत्व गरिरहेका सात राजनीतिक दलहरूको बीचमा सहमति भएर दुईटैका आन्दोलनलाई समायोजन गरेर जाने उदाहरण विश्व राजनीतिक रङ्गमञ्चमा बिरलै देख्न पाइन्छ। त्यही अपवाद नेपालमा भएको हो र त्यही असाधारण र अपवादमूलक परिघटनाकै कारण नेपालमा संविधान सभा, शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना सम्भव भएको हो। यस ऐतिहासिक तथ्यलाई आज हामी सबैले आत्मसात गर्न जरुरी छ। राजतन्त्र विरुद्ध संयुक्त लडेका शक्तिहरूबीच देशमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्याहरूलाई समाधान गर्न राज्यको अग्रगामी पुनर्स्थापना गर्ने सङ्कल्पसहित 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता सम्पन्न भयो। यो शान्ति सम्झौता समावेशी, समानुपातिक, लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको सुरुवातको बिन्दु थियो। र यस युगान्तकारी राजनीतिक परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुनिश्चित गर्ने सहमतिका साथै सात राजनीतिक दलका तर्फबाट तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीका तर्फबाट मैले हस्ताक्षर गरेका विस्तृत शान्ति सम्झौताको निम्न बुँदा यस अवसरमा म विशेष रूपले उल्लेख गर्न चाहन्छु र म भन्न चाहन्छु, कार्य विस्तृतीकरण प्रतिवेदनको 3.5 नम्बरदेखि 3.12 सम्म जे कुरा उल्लेख गरिएको छ, आज हामीले शान्ति समृद्धिको निम्ति, स्थिरता र समावेशिताका निम्ति जे गरेका छौँ, विस्तृत शान्ति सम्झौतामा उल्लेख भएको र हामीले हस्ताक्षर गरेका तिनै बुँदाहरूबाट अगाडि बढ्ने जमर्को साथ नै गरिरहेका छौँ। नेपालको शान्ति प्रक्रिया यहाँ पूर्ववक्ता नेताहरू सम्माननीय प्रधानमन्त्रीजी र माननीय शेरबहादुर देउवाजीले पनि बताइसक्नु भएको छ। नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना शान्ति प्रक्रिया हो। यदि यही शान्ति प्रक्रिया युरोप या पश्चिमा देशहरूमा भएको भए सायद यसको रिकग्निसन, यसको मान्यता, यसलाई स्थापित गर्ने काम ठुलो स्केलमा हुने थियो होला। संसारभर नै चल्ने यस प्रकारका युद्धहरू कि त हारमा परिणत भएका छन् कि त सम्पूर्ण रूपले जितमा, तर नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम शान्ति प्रक्रियाको रूपमा रहेको छ र हाम्रा अनुभव निकै मौलिक छन्। हाम्रै गृह, हाम्रै जलवायु र माटो, हाम्रै संस्कृति र परम्परा अनुकूल हुर्किएको शान्ति प्रक्रियाको रूपमा यो रहेको छ। अरू देशको नक्कल यसमा छैन। यसका मूलभूत रूपमा दुई पक्ष छन् र यी दुवैमा हामी सफल भएका छौँ। पहिलो, राजनीतिक रूपमा राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ भने संविधान सभाबाट नयाँ संविधान बनी नयाँ संविधानमा राजनीतिक उपलब्धिहरू संस्थागत पनि भएका छन्। यसै गरी अर्को धेरै कठिन र निकै जटिल र पेचिलो कार्य पनि तुलनात्मक रूपले सहज ढङ्गले हामीले फौजी तथा प्राविधिक पाटो थियो, त्यसलाई पनि हामीले विश्वका अरू देशहरूको तुलनामा सहज र सरल ढङ्गले स्थापना गऱ्यौँ। सभामुख महोदय, म यस सम्मानित सदनमा मैले यो प्रक्रिया जुन सबभन्दा जटिल र पेचिलो थियो, सेना समायोजन, हतियार व्यवस्थापन, ठुलो मात्राको अत्याधुनिक हतियार, ठुलो मात्राको सेना समायोजनको प्रश्न निकै जटिल थियो। यदि नेतृत्वले जोखिम नउठाएको भए, यदि नेतृत्व नेपाली जनताको नजरमा विश्वसनीय नभएको भए हतियार व्यवस्थापन, सेना समायोजन गर्न सम्भव थिएन। म यहाँ उपस्थित नेता मान्यहरूसँग भन्न चाहन्छु, मैले रातारात भोलि बिहानसम्म पर्ख्यो भने यो देशमा दुर्घटना हुन सक्छ, प्रत्येक क्यान्टोनमेन्टमा खुन खराबा हुन पनि सक्छ। आजकै दिन आजकै राति हतियार व्यवस्थापन हुन पर्यो, सेना समायोजन हुन पर्यो भनेपछि 11 बजे रातिपछि यो काम सम्पन्न गरियो र बिना कुनै खुन खराबा, बिना कुनै जटिलता त्यो सम्पन्न गरियो। एउटै मात्रै क्षति मैले र मैले नेतृत्व गरेको पार्टीले बेहोर्नु पर्यो। मैले सेना समायोजन गरे बापत, मैले हतियार व्यवस्थापनको नेतृत्व गरे बापत मेरो पार्टी विभाजित भयो र त्यसले निकै ठुलो जटिलता पार्टीले बेहोर्नु पर्यो। देश बच्यो, शान्ति स्थापित भयो, मलाई गर्व छ र म यो कुरा पनि यहाँ आज विशेष रूपले स्मरण गर्न चाहन्छु। विस्तृत शान्ति सम्झौताले वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्दै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, उत्पीडित, उपेक्षित, अल्पसंख्यक समुदाय, पिछडिएको क्षेत्र लगायतका समस्या सम्बोधन गर्न सफल पनि भयो। यसका लागि राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको समावेशी, लोकतान्त्रिक र अग्रगामी पुनर्संरचना गर्ने सङ्कल्प गरियो र नेपालमा राजतन्त्रको निरङ्कुशताको युग समाप्त गरियो। अर्को उल्लेखनीय पक्ष नेपालको शान्ति प्रक्रिया पूर्णता हुने अवधिभर अन्य धेरै द्वन्द्वग्रस्त मुलुकमा जस्तै कुनै ठुलो स्तरको हिंसा हामीले पुनः भोग्नु परेन। यसबाट के देखिन्छ भने नेपालको शान्ति प्रक्रियाले सबै नेपालीका लागि दिगो शान्तिको जग बसाइदिएको छ। शान्ति सम्झौताको जगमा आज नेपाल लैङ्गिक तथा सामाजिक समावेशीकरणको संवैधानिक व्यवस्थाका हिसाबले विश्वको सबभन्दा प्रगतिशील व्यवस्थाको रूपमा स्थापित भएको छ। संसद लगायत हामीले स्थानीय तहमा 40% महिलाको प्रतिनिधित्व सुनिश्चित गरेका छौँ भने संसद लगायत अन्य निर्णायक स्थानमा 33% सहभागिता सुनिश्चित गरेका छौँ। संवैधानिक प्रावधान मार्फत दलित लगायत उपेक्षित उत्पीडित समूहको राज्यका विभिन्न तहमा समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेका छौँ। सेना समायोजनसँगै हाम्रो सामु जनयुद्धले सतहमा ल्याएका वर्ग, जाति, लिङ्ग अनि शासन प्रणालीसँग जोडिएका कैयौँ समस्याहरू सम्बोधन गर्नुपर्ने चुनौती थियो। संविधान सभामा हामी सहमत भए पनि संविधानका अन्तर्वस्तुबारे हामीबीच कैयौँ मतभेद पनि थिए, तर हामीले त्यसलाई समेत कुशलतापूर्वक सहमतिमा परिणत गर्यौँ, सम्झौतामा परिणत गर्यौँ। संविधानलाई अधिकतम सहमतिको दस्तावेज बनाउने हामी मूलभूत रूपमा सफल भयौँ। नेकपा माओवादीले आफ्ना कैयौँ असहमतिलाई फरक मतका रूपमा दर्ता गरेर भए पनि राजनैतिक सहमति मार्फत संविधान जारी गर्ने नेतृत्वदायी भूमिका खेलेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग विधेयक आज हामीले यहाँ पारित गरेका छौँ। लामो समयदेखि यो विधेयक पीडित मैत्री हुन्छ कि हुँदैन भन्ने बारेमा हामीले विभिन्न स्तरमा गम्भीर संवाद गऱ्यौँ। हामीले देशभित्र विभिन्न पीडित सङ्घ संस्थाका प्रतिनिधिहरूसँग, पीडित परिवारहरूसँग, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग लामो समयदेखि निरन्तर संवाद गर्दै रह्यौँ। यो विधेयक पीडित मैत्री हुन्छ कि हुँदैन या यसले मेलमिलापको नाममा पीडितलाई थप पीडा दिन त होइन भन्ने चिन्ता हामी सबैले व्यक्त पनि गऱ्यौँ र यसलाई बढीभन्दा बढी पीडित केन्द्रित बनाउने कोसिस गऱ्यौँ। यो अन्तर्राष्ट्रिय मान्यता र परम्परा अनुसार स्थापित मूल्य मान्यता अनुसार हुन्छ कि हुँदैन, किनकि सुरुका दिनहरूमा यसमा धेरै नै विवाद के भयो भने यो हामी एमनेस्टीमा जाँदैछौँ, हामीले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पनि हामी क्षमा दिँदैछौँ भन्ने प्रचार पनि धेरै भयो। हामीले त्यसलाई पनि चिर्यौँ र हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा छैनौँ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको चाहिँ त्यसको एक्जिक्युसनमा हामी जान्छौँ, त्यसको न्यायिक निरूपण गर्छौँ भन्ने कुरा हामीले स्पष्ट गऱ्यौँ र यहाँसम्म आउँदा त्यस कुरामा अन्तर्राष्ट्रिय समुदायमा पनि अब कुनै भ्रम छ भन्ने मलाई लाग्दैन। र अहिले यो विधेयकमाथि हामी छलफल गर्दै गर्दा अन्तर्राष्ट्रिय समुदायको पनि सबैको मूलभूत रूपमा सहमति रहेको भन्न पाउँदा मलाई खुसी र गर्वको पनि महसुस भएको छ। अहिले पनि शहीद परिवारले न्याय पाउन सकिसकेको स्थिति छैन। बेपत्ता नागरिकका परिवार शान्तिले सुत्न पाएका छैनन्। घाइते अपाङ्गहरूले उपचार पाउन सकेका छैनन्। हामीले शान्ति कोष स्थापना गर्ने कुरा बजेट मार्फत सुनिश्चित गरे पनि त्यसको कार्यान्वयन अझै सुरु भएको छैन। त्यसैले यो विधेयकलाई सही अर्थमा कार्यान्वयन गर्न पनि चुनौती हाम्रो सामु छँदैछन्। त्यसैले यसको निम्ति पनि बिना कुनै आग्रह र पूर्वाग्रह हामीले सहमतिका साथ नै यो ऐतिहासिक र संवेदनशील कामलाई कार्यान्वयन गर्नुपर्नेछ र म यसको लागि पनि विशेष रूपले अपिल गर्न चाहन्छु। सभामुख महोदय, यतिखेर देशको राजनैतिक परिस्थिति फेरिएको छ। हामीले शान्ति सम्झौता गर्दा जुन सङ्कल्प गरेका थियौँ सो अनुरूप शासन व्यवस्था जनअपेक्षा अनुसार अगाडि जान नसक्दा जनताबीच राजनीतिक प्रणालीप्रति नै वितृष्णा र निराशा बढ्दै गएको छ। हामी सबैले त्यो महसुस गरेका छौँ। हाम्रो सामु पुनः एकीकृत रूपमा राष्ट्रिय सहमति कायम गर्दै शान्ति सम्झौताको मूल स्पिरिट अनुसार शासन सञ्चालन गर्नु र जनताको अपेक्षा अनुसार जनतालाई सेवा प्रदान गर्ने चुनौती अहिले पनि कायमै छ। हामी अग्रगमनको साटो उपलब्धि उल्ट्याउनेतिर, सुशासनको साटो माफियाकरणतर्फ, सामाजिक न्यायको साटो पीडकहरूलाई नै पुरस्कृत गर्न अघि बढ्ने त होइनौँ भन्ने प्रश्न पनि यति बेला यत्रतत्र उठ्न थालेको छ। किनभने अहिलेको लोकतान्त्रिक गणतन्त्रको जगमा शान्ति सम्झौता रहेको छ भने शान्ति सम्झौताको आधार नेपाली जनताले वीरतापूर्वक लडेको जनयुद्ध थियो, जुन कुनै लहर या मनोगत चाहना थिएन, न त यसको मूल चरित्र ध्वंसात्मक नै थियो। यो 46 सालको जनआन्दोलनले केही खुकुलो राजनीतिक वातावरण निम्त्याए पनि यसले नेपाली समाजको आधारभूत समस्या समाधान गर्न पुरै सकेको थिएन। 52 सालमा क्रान्ति सुरु हुनु अघि शान्ति मुख्यतः सम्भ्रान्त र सहरी क्षेत्रमै सीमित थियो। ग्रामीण क्षेत्रका अधिकांश जनता र तल्लो वर्गका जनता, त्यसमा पनि विशेष गरी महिला, दलित, मुस्लिम, मधेसी, थारू, आदिवासी, जनजाति लगायत किसानहरू र श्रमिकहरू भने यो प्रक्रियाबाट लाभान्वित हुन सकिरहेका थिएनन्। केही मुठीभर समूहले जुन शान्ति उपभोग गरिरहेका थिए, बहुसङ्ख्यकले त्यो अनुभव गर्न पाइरहेका थिएनन्। हामीले यो स्थिति बदल्न चाहन्थ्यौँ र नेपाली समाजको सीमान्तकृत समूहले समेत भोग्न पाउने शान्ति हामी बहाल गर्न चाहन्थ्यौँ। जनयुद्ध यथार्थमा हाम्रो बुझाइ र अब स्थापित भएको मान्यता के हो भने युगौँदेखि अभिशप्त जीवन बाँच्न बाध्य नेपालीहरूको सामूहिक प्रतिरोध थियो। शताब्दीौँदेखि दासता र छोइ छिटोमा बाँचिरहेका जाति समूह र साहु महाजनको ऋण तिर्न नसकेर दिल्ली बम्बईका प्लेटफर्ममा रगत पसिना बगाइरहेका प्रवासी नेपाली, दोस्रो दर्जाको मान्छेको परिभाषा पाएका महिला, राष्ट्रभित्रै पनि अनागरिकको पीडा झेलिरहेका मधेसी, सांस्कृतिक पहिचान गुमाउन बाध्य जनजाति, विकासको भिख माग्दै काठमाडौँको मुख ताकेर जदौ गर्न बाध्य कर्णाली र सुदूरपश्चिमका जनता गरिब थिए। मजदुर लगायत वर्ग र समूहले अधिकार खोज्दै गरेको सामूहिक प्रतिरोध थियो। यही प्रतिरोध विभिन्न घटनाक्रमसँगै अघि बढ्ने क्रममा शान्ति सम्झौता मार्फत संस्थागत भएको थियो। म यहाँ सभामुख महोदय, यो सम्मानित सदनको ध्यान केही हामीले हिजो संविधान सभामा गरेका सहमति र यहाँ बिस्तारै बिस्तारै बिर्सिन खोजिएका केही कुराहरूप्रति ध्यान आकर्षण गराउन चाहन्छु। संविधान सभाबाट पारित संविधान र त्यसको व्याख्यात्मक टिप्पणीमा प्रस्तावनाको अनुच्छेद 3 मा रहेको ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्ष भन्नाले विक्रम सम्वत 1997 साल, 2007 साल, 2018 साल, 2028 साल, 2035-36 साल, 2042 साल, 2046 सालमा भएका सङ्घर्ष र आन्दोलन र विक्रम सम्वत 62-63 सालमा भएको ऐतिहासिक जनआन्दोलन, माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलन, महिला, दलित, मजदुर, किसान, युवा, विद्यार्थी, मुस्लिम समाज लगायतका सामाजिक समूह र विभिन्न तह र तबकाका जनताले गरेका सम्पूर्ण ऐतिहासिक आन्दोलन र सशस्त्र सङ्घर्ष जनाउँछ भनी व्याख्यात्मक टिप्पणीमा राखिएको छ। सभामुख महोदय, म यो सम्मानित सदनको ध्यान विशेष रूपले आकर्षित गर्न चाहन्छु। अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द्व भन्ने गर्नुहुन्छ। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ। म यो कुरा पनि सभामुख महोदय यस सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यही प्रस्तावनाको अनुच्छेद 3 मा छलफल हुँदा यो तात्कालीन सभापति, समितिको सभापति, नेपाली कङ्ग्रेसका अहिलेका उपसभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको समितिले गरेको निर्णय हो यो, र यो संविधान सभाद्वारा पनि पारित भएको छ। प्रस्तावनाको अनुच्छेद 3 मा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम उल्लेख गर्ने वा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम व्याख्यात्मक टिप्पणीमा राख्ने वा माओवादी जनयुद्ध व्याख्यात्मक टिप्पणीमा पनि नराख्ने भन्ने सम्बन्धमा छलफल हुँदा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम राख्ने सहमति भयो भनेर निर्णय भएको छ। यो कुराको जानकारी होस्। म आदरणीय नेता साथीहरूलाई, मान्य सदस्यहरूलाई संविधान सभाबाट सर्वसम्मतले पारित भएको यो व्याख्यात्मक टिप्पणीमा ध्यान आकर्षण गर्न चाहन्छु। शान्ति सम्झौतालाई हामी निष्कर्षमा पुर्याउँदैछौँ भने ती ऐतिहासिक परिघटनामा हामीले गरेका छलफलहरू भएका सहमतिहरूलाई विस्मृतिमा लैजाने हामी कसैले पनि काम गर्न हुँदैन भनेर पनि म अपिल गर्न चाहन्छु। हामीले नै त्यति बेला यी सबै कुराहरूमा एउटा वातावरण बनाएका थियौँ। यो एउटा उद्देश्यका साथ लडिएको युद्ध थियो। जनयुद्धको यही राजनीतिक इमान, जनयुद्धको यही राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रिया सफल हुनुको मुख्य कारण हो भनेर म यहाँ राख्न चाहन्छु। यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो, गैर वैचारिक र गैर राजनीतिक हुन्थ्यो भने संसारमै मोडेल सान्ती प्रक्रिया भनेर हामीले आज जे भनिराखेका छौँ, गर्व गरेका छौँ, त्यो सम्भव हुने नै थिएन। त्यसैले अहिलेको आवश्यकता हामी पछाडि फर्कने होइन। संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, केही सीमित क्षेत्र भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन। अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो। र तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ। सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ। बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ। अहिले यहाँ सम्माननीय प्रधानमन्त्रीजीले त्यो होइन बहुदलीय हो भन्नुभयो, त्यो त्यही नै साबित होस्, म त्यही अपेक्षा गर्दछु। तर म केदेखि तर्सेको केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने, हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको हुनाले पनि बडो आशंकाको स्थिति त कायम छ। तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस्, मेरो शुभकामना छ। पछाडि फर्केर हेर्दा हामीले संविधान जारी हुँदासम्म जसरी राजनीतिक मुद्दाहरूमा राष्ट्रिय सहमति र एकता प्रदर्शन गऱ्यौँ, यसको कार्यान्वयनमा भने हामी एक हुन सकेनौँ। संविधानले माग गरेको राजनीतिक संस्कार, राजनीतिक प्रणाली संस्थागत गर्ने चुनौती, जनताका असीमित आकाङ्क्षा पुरा गर्नुपर्ने दायित्व अझै पुरा भएका छैनन्। संविधान जारी भएपछि भने हामीबीच उच्च स्तरका राष्ट्रिय सहमति आवश्यक थियो, तर त्यो जनताले अपेक्षा गरे अनुसार पुरा गर्न सकिएको छैन। अहिले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्थामा नै सङ्कट पर्ने हो कि फेरि शान्ति सम्झौतामा हामीले गरेको सहमतिमै धरापमा पर्ने हो कि भन्ने प्रश्न पनि खडा भएको छ। म यस सन्दर्भमा पनि सम्माननीय प्रधानमन्त्रीजी र सभापति शेरबहादुर देउवाजीलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले भने जस्तै अहिले समाजमा एउटा प्रवृत्ति देशमा अराजकता फैल्याउने, सबै सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोज्दैछ। यसलाई प्रतिवाद गर्न यो परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू लोकतन्त्रप्रति विश्वास गर्ने, साँचो अर्थमा विश्वास गर्नेहरू समझदारीका साथ अगाडि बढ्ने आवश्यकता छ। हाम्रा वरिपरि, हाम्रा छिमेकतिर, हाम्रो दक्षिण एसियामा राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढेका छन् ती सबैले पनि हामी सबैलाई गम्भीर हुन, एक अर्काप्रति निषेधको होइन, एक अर्कासँग हातेमालो गरेर यो प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने आवश्यकता झन बढेको छ। यस अर्थमा म संविधानको रक्षाको लागि, जनताले प्राप्त गरेका उपलब्धिको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि र जनतालाई थप अधिकार सम्पन्न बनाउनको लागि सबैसँग मिलेर जान तयार छु। यो चुनौतीको सामना गर्ने हामीसँग एकता बाहेक अर्को हतियार मैले देखेको छैन। हामीले यो चुनौतीको सामना गर्नै पर्नेछ। आज शान्ति सम्झौतामा हस्ताक्षर गर्नुहुने गिरिजाप्रसाद कोइराला हामी बीच हुनुहुन्न, तर अर्को हस्ताक्षरकर्ताका हैसियतले शान्ति प्रक्रियाको मर्मलाई मर्न नदिन म अन्तिम समयसम्म लागि पर्ने विश्वास र प्रतिबद्धता पनि म यस सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। अन्तमा नेपालको मौलिक शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन योगदान गर्नुहुने सबै राजनीतिक दल, नागरिक समाज, सबै पीडित पक्षका सङ्घ संस्था र प्रतिनिधिहरू, पीडित पक्षहरू, अन्तर्राष्ट्रिय समुदाय सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। विधेयक पारित भई त्यसको सही कार्यान्वयन मार्फत पीडितहरूका निमित्त परिपूरण लगायत सम्मानपूर्ण जीवनयापनका लागि समेत सबैको सहयोगका लागि विशेष अपिल गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
आज हामी एउटा महत्त्वपूर्ण विषयमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप ऐन 2071मा संशोधन गर्न बनेको विधेयकको विषयमा र यसलाई पारित गर्नुपर्ने विषयमा छलफल गरिरहेका छौँ। र यो विषयमा छलफल गर्दाखेरि म यो मञ्चमा आउँ कि नआउँ भन्ने दुविधामा थिएँ। मैले त सोचेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीको उपस्थिति होला। मैले सम्झेको थिएँ अरू नेताहरूको पनि यही मञ्चमा, यही हाम्रो सदनमा उपस्थिति होला। उहाँहरू जब हिँडिसकेपछि, बेन्चहरू खाली भइसकेपछि अब रेकर्डमा सुनाउने र उपस्थितहरूले सुन्ने र बेन्चहरूले पनि सुन्ने स्थिति मात्रै बन्ने भयो भनेपछि त्यही पनि बोलौँ, रेकर्डका लागि भए पनि इतिहासका प्रसङ्गहरू पनि आएका छन्। माननीय सदस्यजीहरूले, सम्माननीय प्रधानमन्त्रीजीले र त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कतिपय सन्दर्भका कुराहरू राखेपछि पुरानो स्मृतिहरू ताजा भएर आए। त आजको यो समयमा म सबभन्दा पहिले यसपटकको वर्षाले पुर्याएको क्षति, जनको क्षति, धनको क्षति र त्यसै गरी विमान दुर्घटनामा मारिएकाहरू, ती सबैप्रति म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु र राज्यले आफ्नो तर्फबाट गर्नुपर्ने राहतको कार्यहरू अविलम्ब, खास गरी विभिन्न ठाउँमा गाउँ डुबेका, घर बगाएका ती परिवारहरूलाई त्रिपालदेखि लिएर अरू के के सहयोगहरू गर्नुपर्दछ, तत्काल सहयोग गर्नका लागि तत्परता देखाओस्, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, अहिले हामी छलफल गर्दाखेरि हामीले सुनेका छौँ कि त्यस क्रममा थुप्रै व्यक्तिहरूको हत्या भएको र त्यसपछि अनेक थुप्रै व्यक्तिहरू बेपत्ता भएको बारेमा अनेक आँकडाहरू आइरहेका छन्। कतिसम्म सत्य हो, 1295 जनाको नाम बाहिर आएको छ र 73 जिल्लामा त्यस्तो युद्धबाट मारिएकाहरूको पनि सन्दर्भ छ। 64 जिल्लामा रहेकाहरूको बेपत्ता पारिएकोहरूको कुराहरू पनि आएको छ। यो सबै कुराहरूको सन्दर्भमा यो माओवादी जनयुद्धसँग सम्बन्धित कुराहरू हुने बित्तिकै मलाई पुरानो यादहरू ताजा भएर आए। कसरी यो देश चलेको होला, कसरी यो देशलाई अगाडि बढाइएको होला। 7 सालको क्रान्तिको बारेमा हाम्रा अग्रजहरूले बढ्ता भन्न सक्नुहुन्छ। हामी राजनीतिमा लागेदेखि यताको कुराहरू भन्न सक्छौँ र हामी कतिपय कुराको प्रत्यक्ष साक्षी छौँ। यहाँ एउटा सन्दर्भमा आयो, अहिलेका राजा, अहिले त राजा हुनुहुन्न, तत्कालीन समयका राजा ज्ञानेन्द्रको कुरा पनि आयो। मैले नै भेटेका थिएँ, मैले नै कुरा गरेका थिएँ कि माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याउँ, किनभने मैले सन्दर्भ कोट्याउनै पर्छ। पुष्पकमल दाहाल प्रचण्डसँग मेरो झन्डै 42 सालदेखि निकै लामो 40 वर्ष जति भयो राजनीतिक सम्बन्ध सम्पर्क रहिआएको छ। यस अर्थमा पनि हामीहरू आन्दोलनका विभिन्न मोर्चाहरूमा सँगसँगै अगाडि बढेका थियौँ। 2051 सालमा, 52 सालमा तत्कालीन समयमा नेकपा एमालेको अल्पमतको सरकार थियो। त्यो सरकारको प्रधानमन्त्री र रक्षा र परराष्ट्र मन्त्रीको हैसियतमा काम गर्दाखेरि मैले सोचेको थिएँ कि सबैमा एउटा सन्देश जानेछ कि शान्तिपूर्ण आन्दोलनको माध्यमबाट जनताको विश्वास जित्न सकिन्छ। विश्वभरिका सबै वामपन्थी र कम्युनिस्टहरूलाई यो सन्देश जानेछ। तर पनि आफ्नो आफ्नो ढङ्गले विभिन्न देशका कम्युनिस्ट पार्टीहरू या भनौँ व्यवस्थाको परिवर्तन गर्न चाहने शक्तिहरू सशस्त्र सङ्घर्षमा जुटेका पनि थिए। ती जुटेका शक्तिहरूले आफ्नो आफ्नो हिसाबले नयाँ नयाँ अनुभव पनि प्राप्त गरिरहेका थिए। त्यो अनुभवहरूले हामीलाई एक ढङ्गले अघि बढ्नलाई प्रेरित गरिरहेको थियो भने नयाँ ढङ्गले अघि बढाउन त नयाँ अभ्यास गरौँ भनेर मा लाग्दछ नेकपा माओवादी केन्द्रभित्र, नेकपा माओवादीभित्र नयाँ विचार विमर्शको श्रृङ्खला सुरु भयो। त्यसबारेमा म धेरै भन्न चाहन्न, म यति मात्रै भन्न चाहन्छु। मलाई अहिले पनि स्मरण भइरहेको छ कि कसरी माओवादी तत्कालीन पार्टीसँग मेरो सम्बन्ध सम्पर्कहरू भयो। 2054 सालदेखि मैले सम्झेसम्म लगातार म सम्बन्ध यही युद्धसँग जोडिएका विषयमा, माओवादी जनयुद्धसँग जोडिएका विषयको सन्दर्भमा फोन सम्पर्कबाट प्रचण्डसँग मेरो कुराकानी हुन थालेको थियो। 54 सालदेखि भइरहेको त्यो सम्बन्ध सम्पर्कको सन्दर्भमा अहिलेसम्म मैले सम्झना गरेसम्म अनेक पटक 2056 सालको माघ 28 गते पटनामा पहिलो बैठक भएको थियो। 2057 सालको वैशाख 7 गते दिल्लीमा दोस्रो भेटघाट र कुराकानी भएको थियो। 57 सालको कार्तिक 2 गते पटनामा भेटघाट कुराकानी सबै भएको थियो। त्यसपछि 58 सालको वैशाख 13 गते गोरखपुरमा भएको थियो। जुन गोरखपुरको घटनाको सन्दर्भमा मैले समय समयमा हिसिला यमीले मलाई के भन्नुभएको थियो कुराको मलाई स्मरण भएर आउँछ, त्यो मैले धेरै बताउन चाहन्न। 2058 सालको साउन 31 गते अत्यन्तै महत्त्वपूर्ण बैठक सिलिगुडीमा भएको थियो र त्यो सिलिगुडी बैठक धेरै हिसाबले चर्चित भएको थियो। त्यहाँ 6वटा वामपन्थी पार्टीका नेताहरू थिए, तर सिधा कुराकानी उहाँ र मेरो बिचमा र त्यस सन्दर्भमा वामदेव गौतमले भन्नुभएको थियो, उहाँ छुट्टै पार्टीमा हुनुहुन्थ्यो, कि तपाईँहरू दुईटाको बिचमा कुरा मिलाउनुहोस्। अहिले कमरेड प्रचण्डलाई याद छ कि छैन, 10वटा बुँदा मैले पढेर उहाँलाई सुनाएको थिएँ र त्यो सबै मैले डायरीमा नोट पनि गरेर राखेको छु, के के कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा, कसरी जनतासँग व्यवहार गर्नुपर्छ भन्ने सन्दर्भमा, कसरी निर्दोष नागरिकहरू मारिनु हुँदैन भन्ने सन्दर्भमा, यी सबै सन्दर्भका कुराहरू मैले त्यहाँ उल्लेख गरेको थिएँ। र त्यसपछि राजनीतिक दलका नेता कार्यकर्ताहरू, निर्दोष नागरिकहरू कोही पनि मारिनु हुँदैन। त्यसो हुनाले न्याय पूर्ण ढङ्गले युद्धलाई अगाडि बढाउनु छ भने पनि, ससङ्घर्षमा जानु छ भने पनि अनुचित कामहरू नहोस्। र अहिले हामी त्यही कुरा गरिरहेका छौँ कि जुन हिसाबले यो युद्धको दौरानमा घटिएका घटनाहरूको बारेमा चर्चा चलिरहेको छ कि कस्ताहरूलाई हामीले वास्तवमा केसलाई गम्भीर रूपमा लिने हो।
यसबारेमा पनि कुराहरू चलिरहेको छ। हुन त अहिले विषयगत आधारमा 63,718वटा मुद्दाहरू दर्ता भएका छन्। ती दर्ता भएका मुद्दाहरूको सन्दर्भमा पनि अलग अलग किसिमको अवस्था होला। त्यसमध्ये पनि खास गरिकन गम्भीर अपराध ठानिएका केसहरू, तिनीहरूलाई कसरी लिने, कसरी दण्डित गर्ने र पीडितहरूले न्याय कसरी पाउने। अहिले पनि कतिपय पीडितहरू यस्ता छन्, उसको सम्पत्ति घर कब्जा गरिएको छ। मैसँग भन्न आएका थिए र मैले कुरा उठाएको पनि थिएँ। अहिले फिर्ता पाइसके कि पाइसकेका छैनन् थाहा छैन, तर यो स्थिति छ भने तत्काल बुझेर कमसेकम कसैको घर जग्गा कसैले अनुचित ढङ्गले कब्जा गरेर आफ्नो हातमा लिएर राखेको छ भने फिर्ता गर्ने काम गराउनै पर्छ। राज्यको दायित्वभित्र पनि पर्दछ, राजनीतिक दलको दायित्वभित्र पनि त्यो पर्दछ। त यी सबै कुराहरूको सन्दर्भमा इतिहासलाई सम्झिँदाखेरि म सम्झिरहेको छु, 2060 सालको मङ्सिर 3 गते, मङ्सिर 3 गते लखनऊमा एउटा महत्त्वपूर्ण बैठक बस्यो। लखनऊको महत्त्वपूर्ण बैठक अत्यन्तै चर्चित पनि रह्यो। त्यसपछि म लगत्तै दाङ जिल्लामा म आएँ। दाङ जिल्लाको आम सभामा मैले कार्यक्रम भाषण गर्दा गर्दै तत्कालीन गृहमन्त्री कमल थापाजीको भाषण सुने। चुनौतीको रूपमा आएको थियो, महाआतङ्कवादीहरूसँग सम्बन्ध सम्पर्क राख्नेमाथि ठुलो मुद्दा चलाइनेछ, तिनीहरूलाई गम्भीर अपराधको रूपमा दण्डित गरिनेछ। मैले त्यही दाङको तुलसीपुरको मैदानबाट भनेका थिएँ, शान्ति स्थापना गर्नका लागि, शान्तिको बाटोमा ल्याउनका लागि सबैले पहल गर्नुपर्छ। मैले पहल गरेर कुनै अपराध गरेको छैन। हिम्मत छ भने गिरफ्तार गर्नुहोस्, मलाई जेलमा कोच्नुहोस्, म जान तयार छु। कमल थापाजीलाई अहिले सम्झाए हुन्छ। म त राजा ज्ञानेन्द्रको आदेश उहाँले पालन गरेको हो। यस अर्थमा जब म लखनऊबाट फर्केर आएँ, ठ्याक्कै म नारायणहिटीमा राजदरबारमा तत्कालीन राजा ज्ञानेन्द्रसँग मेरो भेट भयो। किन मलाई बाबुराम भट्टराईजीले त्यही ठाउँमा प्रचण्ड कमलको सामनेमा भन्नुभएको थियो, तपाईँ पहल गर्नुहोस्, तीनटा शक्तिहरू एक ठाउँमा आउनुहोस्, तपाईँले नै पहल गर्न सक्नुहुन्छ गिरिजाबाबुलाई पनि, तपाईँले नै पहल गर्न सक्नुहुन्छ राजा ज्ञानेन्द्रलाई पनि, र त्यसपछि हामीलाई एउटा बाटो देखाइदिनुहोस्, हामीलाई शान्तिको बाटोमा ल्याइदिनुहोस्, हामी युद्धबाट शान्तिको बाटोमा जान चाहन्छौँ। उहाँले त्यो भनिरहँदाखेरि प्रचण्डजीले एउटा शब्द भन्नुभएको थियो, यसको मतलब हामी हारिसकेका छैनौँ। मैले बुझेको थिएँ उहाँको कुरा, तर त्यो भावना त्यो आइसकेको थियो कि अब शान्ति बाहेक अर्को कुनै उपाय छैन। यसरी 2060 सालकै कुरा हो, त्यही समयमा नै त्यो कुरा आइसकेको थियो कि शान्तिको निम्ति अगाडि बढ्नुपर्ने आवश्यकता छ। र त्यसको निम्ति पहल गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि यो माओवादी कमजोर भएछन् कि क्या भनेर ज्ञानेन्द्रलाई लागेछ, यहीलाई उपयोग गर्नु पर्यो भनेपछि हामीलाई माइनस गर्ने, त्यसपछि पार्टीहरूलाई नियन्त्रण गर्ने र आफ्नो निरङ्कुश शासन लाद्ने दिशामा ज्ञानेन्द्र अगाडि बढेका हुन्। यो कुरालाई बुझ्नु जरुरी छ। बुझ्नु भएन भने इतिहासको महत्त्वपूर्ण पाटा तपाईँले याद गर्नुहुन्न। राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छन्, के के कुराले कसले कसरी उत्प्रेरित गर्छ त्यो बुझ्न सक्नु भएन भने तपाईँ भोलिको घटनाक्रम कसरी घट्छ भन्ने कुराको पनि अनुमान गर्न सक्नुहुन्न। हो, त्यसै सिलसिलामा 62 सालको कार्तिकको 5 र 6 गते रोल्पाको घरती गाउँमा लोसेवाङमा वामदेव गौतमलाई मलाई बोलाउनु भएको थियो कम्प्युटर प्रचण्डले, तपाईँ आउनुहोस्। मैले भने म जान्न, म मेरो वरिपरि मेरो साथमा सेक्युरिटी गार्ड हुन्छन् जहिले पनि, मलाई सेक्युरिटी गार्डले छोड्दै छोड्दैनन्, त्यसो हुनाले म त्यो रोल्पामा जान सक्दिनँ, बरु आउनुहुन्छ भने आउनुहोस्, यहीँ नेपालगञ्जको कुनै गाउँमा व्यवस्था गरौँला। यहाँ हाम्रो धवल शमशेर मान्यजी हुनुहुन्छ, उहाँकै घरमा सोचेका थिएँ उहाँलाई बोलाएर कुराकानी गरौँला भनेर। अहिले त राप्रपामा जानुभएको छ, त्यतिखेर हाम्रै पार्टीमा हुनुहुन्थ्यो। भनेपछि उहाँकै घरमा राखेर कुराकानी गरौँ कि भन्ने लागेको थियो। र म यो सम्झना गराइदिउँ, राति उहाँको घरमा म बास बसेँ र बिहान बोर्डर पार गरेँ। बोर्डर पारको त्यो एउटामा चाहिँ त्यसपछि बस चढेर अनि लखनऊ गएको थिएँ। लखनऊको कुरामा कुराकानी सकेर त्यहाँबाट सिधै फर्केर दाङ पुगेको थिएँ। हो 62 सालको 5 र 6 गते। त्यसपछि उहाँले बोलाइसकेपछि मैले वामदेव गौतमलाई, हाम्रो पार्टीको नेतालाई उहाँलाई पठाएँ। उहाँ र युवराज गेवाली दुवैजना जानुभयो र 6 बुँदे लिखित सहमति गर्नुभयो। हाम्रो पार्टीभित्र विवाद भयो र कारवाही गर्नुपर्छ भन्ने अरू कोही होइन, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो। त्यो बेला किन कारवाहीको कुरा गर्नुभयो त? हो, अवश्य पनि माओवादीका कतिपय काम गतिविधि व्यवहारबाट उहाँ बढी आक्रोशित हुनुहोला। हामी थोरै प्रफुल्ल थियौँ त, तर हामी के सोचिरहेका थियौँ भने पोलिटिकल मानिसहरू हुनुहुन्छ, पोलिटिकल पार्टी हो त्यो, पोलिटिकली कन्भिन्स गर्नुपर्दछ, एउटा बाटोको निकास दिनुपर्छ। किन यही बाटोको निकासको सिलसिलामा म विभिन्न देशको भ्रमण पनि गरेँ। देशको भ्रमण गर्ने सिलसिलामा म नर्वे गएँ, म युरोपका विभिन्न देशहरूमा गएँ, शान्ति प्रक्रियाका विज्ञहरूसँग भेटेँ, ल्याटिन अमेरिकाको अनुभवहरूको बारेमा मैले धेरै धेरै यस्ता गोष्ठी सेमिनारमा भाग पनि लिएँ। श्रीलङ्कामा गएँ, श्रीलङ्काको राष्ट्रपतिलाई भेटेँ, श्रीलङ्काको प्रधानमन्त्रीलाई भेटेँ, श्रीलङ्काको विपक्षी दलका नेतालाई भेटेँ र त्यहाँ पछि गएर त्यहाँको जेबिपी जो त्यहाँ युद्ध चलाइरहेकोलाई कसरी त्यहाँ व्यवस्थापन गरियो, अनि त्यसपछि एलटिटिई तिनीहरूलाई कसरी वास्तवमा उनीहरूले ट्याकल गरे, हामीले पनि कसरी ट्याकल गर्नुपर्छ, कसरी डिल गर्नुपर्छ। हो, यी सबै कुराहरूको परिप्रेक्ष्यमा नै 2062 सालमा दिल्लीमा महत्त्वपूर्ण सम्झौता भएको छ। कसैको मुखबाट आएन। हाम्रो प्रचण्डजी कमरेडले त भन्नुहोला भनेको उहाँले पनि बिर्सिनु भएको छ। मङ्सिर 3 गते भएको जुन सहमति कार्तिकको अन्तिम हप्तामा हामी पुगेका थियौँ त्यहाँ, र त्यो अन्तिम हप्तामा मैले उहाँलाई फोन गरेँ, तपाईँ आउनुहोस्, दिल्ली आउनुहोस् र बसेर कुराकानी गरौँ। किनभने दिल्लीमा मैले कम्युनिस्ट पार्टी मार्क्सवादीका नेताहरूसँग कुरा गरेका थिएँ, उहाँहरूको ठाउँमा बसेर कुराकानी गरौँला भएर, त्यहाँ भएन भने केरला जाउँला भएर, केरलाको ब्याकवाटरमा उहाँहरूले व्यवस्थापन गरौँला त्यहाँको सरकारको सहयोगबाट। सरकार भनेको वामपन्थीको सरकार, त्यहाँको आधिकारिक सरकार, त्यहाँको केन्द्रीय सरकार होइन, कम्युनिस्ट पार्टी हाम्रो भ्रातृत्व सम्बन्ध भएका पार्टीको सहयोग। यो बाहिर हल्ला के चलेको हुन्छ भन्दाखेरि भारतको निर्देशनमा, भारतको इसारामा, भारतको सहमति लिएर नेपालका पार्टीहरूले गरे, त्यो होइन। नेपालका पार्टीहरूले देशको समस्यालाई आफै हल गर्नुपर्छ, उनीहरू गर्न सक्छन्, त्यो क्षमता छ उनीहरूमा, खुबी छ त्यो उनीहरूमा, समझदारी छ उनीहरूमा। यो भने वास्तवमा हामीले देखाउन चाहेका पनि थियौँ, देखायौँ पनि, र अत्यन्तै महत्त्वपूर्ण त्यो बैठक बस्यो र त्यसपछि हामीले सहमति गऱ्यौँ। सहमति गर्दाखेरि मैले चर्चा गर्नै पर्छ, मेरो सहयोगीको रूपमा अहिलेका प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, कृष्णप्रसाद सिटौलाजी हुनुहुन्थ्यो। अनि त्यो सहमतिको कागज लिएर म यहाँ आएँ। शेरबहादुर, हाम्रो माननीय शेरबहादुरजी त्यो बेला थुनामा हुनुहुन्थ्यो, उहाँलाई गएर त्यो कागजको बारेमा छलफल गरियो। उहाँले केही शब्द थपौँ भन्नुभयो। उहाँको कार्यवाहक अध्यक्ष त्यतिखेर गोपालमान श्रेष्ठ हुनुहुन्थ्यो। उहाँलाई जिम्मा दिनुहोस्, तपाईँ यहाँ थुनामा बसेर नगर्नुहोस्, जिम्मा दिनुहोस् भनेपछि उहाँले जिम्मा दिनुभयो। अनि बल्ल सहमतिको अन्तिम बिन्दुमा हामी पुगेका। त्यस हुनाले साना दुःखले आर्जा यो मुल्क होइन भने जस्तै साना दुःखले ल्याएको यो सान्ती प्रक्रिया होइन। सबैलाई चेतना भयो, सबैलाई यो थाहा हुनुपर्दछ। त्यस हुनाले गर्दाखेरि नहुने कुरा केही पनि छैन। त्यस हुनाले कुरो के हो भने मन सफा हुनुपर्छ, देशको माया हुनुपर्छ, जनताको माया हुनुपर्छ। यो सबै कुराहरूको सन्दर्भमा अनि हामीले सोच्दै जाँदाखेरि बल्ल 63 सालको कार्तिक 22 गतेका दिनमा यही बालुवाटारमा गिरिजाबाबु हुनुहुन्थ्यो, सात दल र माओवादीको बिचमा सम्झौता भएको थियो। अनि बल्ल त्यसपछि कार्तिकमा सम्झौता भइसकेपछि मङ्सिरको 5 गतेका दिनमा यही ठाउँमा, यही हलमा शान्ति सम्झौताको कागजमा हस्ताक्षर भएको थियो। त्यो हस्ताक्षर हुँदाखेरि मेरो एउटा राय थियो, त्यहाँ दुईटा पक्षको मात्रै लेख्ने होइन, हामी सहभागी भएकालाई पनि कमसेकम साक्षी राख्नुहोस्। तर सानो चित्त भएका साथीहरूले राख्नै मान्नु भएन। इतिहासमा अरूको नाम दर्ज होला कि भन्ने डराएर होला, होइन, त्यस्तो गर्नु हुँदैन। त्यो हाम्रै साथीहरूले पनि गल्ती गरेका हुन्, उनीहरूमा पनि थियो सानो चित्त थियो, सानो भावना थियो। त्यसले गर्दाखेरि त्यही पनि म साह्रै रिसाएको थिएँ। पछि गिरिजाबाबुको फोन आयो, कर्ण प्रचण्डको फोन आयो, तपाईँ आउनुहोस् आउनुहोस् आउनुहोस्, पर्खिरहेका छौँ भनेपछि मेरो फोटो हेर्न रिसाएको फोटो छ। म रिसाएको बेलामा मेरो अनुहार अलिक बिग्रिएको हुन्छ, त्यसो हुनाले त्यो रिसाएको फोटो त्यहाँ देख्नु होला। त्यहाँ र मेरो कोट सोट लगाएको छैन, ज्याकेट लगाएको छु म। आज जाँदै जान्न त्यहाँबाट, म पनि एक्लै खालको मान्छे छु। खुसी भएपछि अत्यन्तै खुसी, रिस उठेपछि वार पार गरिदिने। त्यसपछि चाहिँ त्यही स्थितिभित्र एउटा अवस्था भएको थियो। मैले तपाईँहरूलाई मनको बह कसैलाई नकह भनिन्छ, तर यहाँ संसदमा कह भनेको हुनाले मैले कहेको हुँ। वास्तवमा भन्ने हो भने यो जब शान्ति प्रक्रियामा जब हामीले हस्ताक्षर गऱ्यौँ, सारा देश खुसी भयो, सन्तोषको सास फेर्यो, दुनियाँका सामु हामीले देखाउने नयाँ स्थिति बन्यो। विभिन्न ठाउँमा चाहिँ त्यसपछि हामीले चर्चा गर्न थाल्यौँ, नेपालको आफ्नो यो होम प्रोडक्ट हो, यो नेपालको आफ्नो उपज हो, यो हामी नेपालीहरूले गरेको यो एउटा नयाँ नमुना काम हो यो। र यसलाई लिकन म अनेकौँ अनेकौँ सेमिनारमा मैले भाग लिएँ, नेपालको अनुभवको चर्चाहरू पनि गरियो। र त्योभन्दा पहिले जब म प्रधानमन्त्री हुँदाखेरि अर्को ठुलो चुनौतीको स्थिति बन्यो। त्यो चुनौतीको धेरै कुरा म भन्न चाहन्न, यति मात्रै भन्न चाहन्छु। त्यो बेलामा पनि बाहिरका शक्तिहरू यहाँ नेपालमा हाबी हुन खोजेका थिए र मैले नै भनेका थिएँ, तपाईँहरूले जति भूमिका खेल्नुभयो धन्यवाद छ, तपाईँहरूलाई धेरै समय राख्न मिल्दैन, तपाईँलाई बिदा गरिदिन्छु। बिदा गर्ने कुरा गरिसकेपछि मलाई धम्की आयो कि तपाईँ you the prime minister, you have to appear before the international court भनेर मलाई धम्की आएको थियो। किन? यदि यहाँबाट अनियमित फिर्ता भयो भने नेपालको सरकारले, नेपालका पार्टीहरूले यसलाई व्यवस्थापन गर्न सक्दैनन्, तिमीहरूमा त्यो खुबी क्षमता छैन भन्ने आशयबाट बनेका थिए। ठ्याक्क मैले सम्झेका थिएँ कि कसरी जब हामीले अन्तिम आन्दोलन गर्दाखेरि त्यो बेलामा विभिन्न देशका राजदूतले भनेका थिए, नेताहरूले भनेका थिए, तपाईँहरूबाट कुनै आन्दोलनको नेतृत्व सम्भव छैन, people are not behind you. मैले भनेका थिएँ, we will show you the people still respect us and people are behind us. त्यसपछि हामीले आन्दोलनलाई अन्तिम समयमा सफल बनाएर गणतन्त्र ल्यायौँ। त्यही हिसाबले यो पनि बारेमा मैले भने, तपाईँले भन्नु एउटा कुरा हो, but you don't know the Maoist leaders, you know these people for the last few years only. तर म त दशकौँदेखिको सम्बन्ध सम्पर्कमा रहेको मान्छे र नेपाललाई कसरी म्यानेज गर्नुपर्दछ हामी जान्दछौँ। Nothing will happen here, केही पनि हुँदैन। Not even a single drop of blood will shed on the ground. एक थोपा रगत पनि यहाँ मैदानमा झर्ने खस्ने छैन। ढुक्क हौ, जाऊ, हामी आफ्नो देशलाई म्यानेज गर्न सक्छौँ। कत्रो ठुलो चुनौती थियो त्यो बेलामा। त्यो चुनौतीको सामना हामीले गरेर इतिहास रचेका छौँ, इतिहास रचेका छौँ। यसमा म गौरव बोध गर्दछु। तर मलाई दुःख लाग्दछ एउटा कुरामा, जसरी हामीले नेपालको शान्ति प्रक्रियाको प्रशंसा गर्दै संसारमा हिँडेका थियौँ, त्यो बेलामा नै हामीले यो सत्य निरूपण आयोग इत्यादि बेपत्ता आयोग बनाएर टुङ्ग्याइदिनु पर्दथ्यो। हामीले 2-4 वर्षभित्र नै टुङ्ग्याइदिनु पर्दथ्यो। दक्षिण अफ्रिकाले एउटा उदाहरण प्रस्तुत गरेको थियो र हाम्रो पटक पटक मेरो र कमरेड प्रचण्डको बिचमा छलफल भएको थियो, जाउँ हामी दक्षिण अफ्रिका, त्यहाँका राष्ट्रपतिसँग, त्यहाँका सबै स्टेक होल्डरसँग बसेर कुराकानी गरौँ, उनीहरूको अनुभवबाट सिकौँ। र मैले कोलम्बियाको राष्ट्रपतिसँग कुराकानी पनि गरेँ। कोलम्बियाका विद्रोहीले मलाई तपाईँ जहाँ आउनुहोस् भनेर भने, रुवान्डाका विद्रोहीहरूले मलाई रुवान्डामा र अफ्रिकाका अरू देशहरूमा पनि आउनुहोस्, नेपालको शान्ति प्रक्रियामा तपाईँले भूमिका खेल्नुभएको हुनाले म तपाईँको संलग्नताको हामी आशा गरेका छौँ। मैले भने म नेपाल छोडेर जाने पक्षमा छैन, आउनु सेमिनारमा म कुराकानी गरौँला, तर म समय दिइदिकन जान सक्दिनँ। अर्थात् नेपालको कति ठुलो चार्म थियो नेपालको, अहिले पनि त्यो विषयको सन्दर्भमा यसरी शान्तिपूर्ण ढङ्गले सारा देश नै बनाउ एकदम आतङ्कित भएको स्थितिलाई हामी आफैले मेहनत गरेर बुद्धि पुर्याएर, यसमा म कमरेड प्रचण्डलाई धन्यवाद दिन चाहन्छु। ठ्याक्क उहाँले आँट गर्नुभयो। आँट गर्दाखेरि कहिलेकाहीँ एकदम धेरै छलाङ मार्नुहुन्छ, त्यसले पनि बिगार्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। कसैले मिठो कुरा गरिदिन्छ, त्यसमा फक्किहाल्नुहुन्छ, सँगै जान्छौँ स्वर्ग भनिन्छ, त्यसपछि पुग्नुहुन्छ नरक। यो सबै कुरामा होस गर्नुहोला। त्यसो भएको हुनाले चाहिँ अनुभवहरू शिक्षाबाट शिक्षा लिनु पनि जरुरी पनि छ। सम्माननीय प्रधानमन्त्री यहाँ भइदिएको भए कति राम्रो हुन्थ्यो होला। उहाँले के कुरा ल्याउनु भयो भन्दाखेरि कि अहिले त हामीले संविधान संशोधन गर्न खोजिरहेको छौँ, क्या मिठा कुरा छ। अनि मध्यरातमा हस्ताक्षर गर्ने हो, दुई दलीय शासन ल्याउन खोजेको हो।
दुई दलीय शासन नेपालमा आउन सक्दैन, आउन हामी दिँदैनौँ। बहुदलीय व्यवस्था हामीले ल्याएका हौँ, बहुदलीय व्यवस्था यहाँ रहन्छ। बहुदलीय लोकतन्त्रलाई, बहुदलीय गणतान्त्रिक लोकतन्त्रलाई, सङ्घीय लोकतन्त्रलाई हामी अझै समृद्ध बनाउन चाहन्छौँ। अनुभवको आधारमा त्रुटि कमजोरीलाई सुधारेर, तर कति समयपछि के छलफलको विषय बनाउनु पर्दैन थियो? के बोलाउनु पर्दैन थियो? मध्यरातमा कागजमा सही गर्नु पर्थ्यो? यसबाट नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ। हाम्रो शेरबहादुर मान्य पनि धेरै सोझो हुनुहुन्छ, उहाँले त्यति बुझ्दै बुझ्नुहुन्न जस्तो पनि लाग्छ, बुझ्न त फेरि सिपालु हुनुहुन्छ नसिपालु। र ख्याल गर्नुहोस्, यो दुई दलीय शासनको कुराले देशलाई नोक्सान पुर्याउँछ, कोही सहनेवाला छैनन्। यस अर्थमा म सुनिरहेको छु एकदम ठुल्ठुलो प्रवचनहरू, दुई दलीय प्रणाली नेपालमा स्थापित गर्नुपर्छ, अरू पार्टीहरूको कुनै काम छैन, त्यसको कुनै भूमिका हुँदैन, त्यसको कुनै महत्त्व छैन। यो सबै कसैलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। अहिले एउटा घन्टी बजेको छ, यो रासोपाको भनेको होइन है, बङ्गालको घटनाले सबैलाई सचेत बनाएको छ, सचेत बनाएको छ। कुनै किसिमको तानाशाही नेपालमा चल्न सक्दैन, टिक्न सक्दैन। त्यसो हुनाले कुरा लोकतन्त्रको व्यवहार, त्यसपछि प्रतिगमनको, अधिनायकवादको, दुई दलीय शासनको, दुई दलीय नाममा एकदलीय शासनको दिशामा जाने कुरा नेपाली जनतालाई स्वीकार्य छैन। विगतमा हामीले भोगिसकेका छौँ। कुरा एउटा, काम अर्को, कुरा मिठा, कुरा चिप्ला, काम खसरा। त्यसो हुनाले त्यस्तो हो नहोस्। यस अर्थमा पनि अब सान्ती प्रक्रियाको कुरालाई अन्तिम अन्तिम मोडमा पुर्याउन खोज्दाखेरि धेरै ढिलाइ नगरौँ। धेरैचोटि हामीले दुई दुई पटक हामीले दुईटै आयोगमा पदाधिकारी नियुक्त गऱ्यौँ, राज्यको सम्पत्ति खेर गयो, धेरै परिवारहरू, पीडित परिवारहरू बिजोग र बिचल्लीमा रहेका छन्, उनीहरू न्यायको प्रतीक्षामा रहेका छन्। त्यसैले जघन्य अपराध गर्नेले दण्ड पाउनुपर्छ, तर दण्ड दिने नाउँमा पुराना कुरालाई थन्क्याइ राखेर अनि बदलाको भावनाबाट चल्ने काम पनि गर्नु हुँदैन। त्यसो हुनाले पीडितको समस्यालाई महत्त्व दिँदै अनि त्यसपछि अरू यो सिङ्गो समस्यालाई समाधान गर्ने कुरामा गयौँ भने अनि दक्षिण अफ्रिका पछिको राम्रो उदाहरण हामी यहाँ देखाउन सक्छौँ। कोलम्बियाले पनि देखाएको छ, अरू देशहरूले पनि यो बाटो अपनाएका छन्। यस अर्थमा यसलाई विलम्ब नगरिकन यस सम्बन्धी जुन हामीले विधेयक ल्याएका छौँ, विधेयकलाई पारित गर्ने कुराको पक्षमा हाम्रो पार्टी पनि रहेको छ। र त्यसै गरी अरू प्रक्रियालाई अघि बढाउने कुराको सन्दर्भमा दुईटा तिनवटा नेताको मात्रै यो चोचो मुसो मिलाउने काम नगर्नुहोस्। तपाईँहरू तिनवटालाई मिलाएपछि भइहाल्छ भन्ने ठान्नु भएको छ, किन सङ्ख्याको दम्भ होला, सङ्ख्याको दम्भ नराख्नुहोस्। त्यस हुनाले यहाँ सङ्ख्याका कुरा आइसकेपछि अरू कुरा पनि आउँछन्। त्यस हुनाले अरूको पनि उपस्थितिको कुनै अर्थ छ, अरूको ज्ञानको केही अर्थ छ, अनुभव केही अर्थ छ। यही ज्ञान अनुभवको लागि नै यत्रो हाउस बसेको छ। जनताको प्रतिनिधिको हैसियतले हामी यो सदनमा उपस्थित भएका छौँ। मुलुकको समस्यालाई उजागर गर्नका लागि, मुलुकको समस्यालाई समाधान गर्नका लागि आम नेपाली जनताले हामी एउटा आशा र अपेक्षा गरेका छन्। त्यसो जनताका पीडा र वेदनालाई कसरी सम्बोधन गर्ने, यी थुप्रै थुप्रै समस्याहरू छन्, त्यसबारेमा मैले आज भनिरहनु परेन। सहकारी पीडितका कुरादेखि लिएर मिटर ब्याज पीडितका कुराहरूसम्म, अनेक जनताको चाहिँ समस्यादेखि लिएर बेरोजगार युवाका कुरादेखि लिएर विदेश पलायन गर्ने कुराहरूका सम्म, अनि त्यसपछि अनेकौँ हिंसाका वारदातहरूदेखि लिएर जनताका अनेकौँ वेदनाका कुराहरूसम्म त्यसबारेमा आज चर्चा गर्नु आवश्यक छैन। एउटा महत्त्वपूर्ण काम आज हामी गर्न गइरहेका छौँ। यसले एउटा नयाँ इतिहास रच्नेछ। अब विलम्ब नगरौँ, छिटोभन्दा छिटो यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको र त्यसपछि जोडिएको सबै दुईटै कामहरूलाई हामी चाहे त्यो बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने कुरा होस् या सत्य निरूपण र मेलमिलापको कामलाई सम्पन्न गर्ने कुरा होस्, त्यसमा सबैको सहयोग चाहिन्छ। किनभने तत्कालीन नेकपा एमालेसँग जोडिएका, अहिले पनि हाम्रो पार्टीसँग जोडिएका अनेक पीडितहरू छन्, ती पीडित परिवारहरू छन्, गाउँका गाउँहरू पनि छन्। उनीहरूको पक्षमा हामीले भूमिका खेल्नुपर्ने, सहयोग गर्नुपर्ने आवश्यकता रहेको छ। यस अर्थमा हाम्रो सहयोग पूर्ण रूपमा रहने एउटा प्रतिबद्धता समेत व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।